तपाईँ
तपाईँले डायल गर्नुभएको नम्बर उठेन।
दाजु मलाई एउटा कुरा चाहिँ अचम्म लाग्ने क्या दाजु, के उठेन फोन?
Please dial again.
यो दाजु सत्य पनि आफ्नो आफ्नो खालको हुने रहेछ कि क्या हो नि दाजु?
आफू जे छौँ त्यो आफू जे छ त्यो सत्य हो।
होइन, यो अहिले यो कङ्ग्रेस पार्टीको जुन कुरा छ नि दाजु, यो त अब हामीलाई हाम्रो कुरा ठिक लाग्छ होइन, अनि त्यसपछि अब यो अहिले गर्न हुन्न अधिवेशन भन्ने साथीहरूलाई अब आफ्नो कुरा ठिक लाग्दो हो, तर विधानले भनेको कुरा त एउटै हुनुपर्ने हो दाजु होइन?
त्यो होइन त, के छ भने अब अहिले चाहिँ खाइपाई पल्केका साथीहरूलाई के छ भने गुम्ला भन्ने छ, आफ्नो खाइपाई आएको चाहिँ चिज गुम्छ कि भन्ने एकदम ठुलो डर छ। अब तपाईँ हामीलाई चाहिँ खाने केही खाए पाएका पनि होइन, नखाएको भने त्यही काङ्ग्रेस बचोस् भनेर भन्ने जो मान्छेहरू छन् तिनलाई चाहिँ होइन यो विशेष अधिवेशन गर अनि नयाँ पुस्तामा चाहिँ हस्तान्तरण गर, शक्ति हस्तान्तरण गर, क्या काङ्ग्रेस हस्तान्तरण गर। त्यसपछि काङ्ग्रेसलाई चाहिँ तलदेखि जेनजी भनेको नि 18देखि चाहिँ तपाईँलाई चाहिँ 100सम्मका मान्छेलाई एकै ठाउँमा समेटौँ भन्ने हाम्रो अभिलाषा हो।
अनि यो जेनजी त आखिर हजुरको उमेर समूह त हो, हिजो तपाईँ जेनजी हुनुहुन्थ्यो, म पनि जेनजी थिएँ, अब हाम्रा छोराछोरी जेनजी छन् होइन। अब यो त स्वाभाविक कुरा भयो कि, तर मलाई एउटा लागेको नि हजुरको चाहिने यो यतिसम्म त दाजु लाजा मर्दो है आमा,
ला होइन यस्तो छ नि, तपाईँ हामीलाई हेर्दा के लाज के नलाज भने अब जो मान्छेले त्यसैबाट खाइरहेका छन् उनलाई के को लाज?
फेरि खाना पनि त्यो त ठिकै हो हामीलाई त।
तपाईँले पो खान पाउनु भएको छैन, तपाईँलाई लाज भयो। जो मान्छेले खाइरहेका छन् त्यहीबाट लिइरहेका छन्, त्यसबाटै उनीहरूको जीविकोपार्जन चलिरहेछ, तिनले त्यो ठाउँ छोड्छन्?
त्यही त अब यो तर्क, अब तर्क त अब यो क्या एउटा दाजु मलाई लागेको चाहिँ चोर हुन्छ नि चोर दाजु, चोरलाई पनि म यसो सोचेँ क्या, यो त चोरलाई सोध्यो भने नि त्यसले पनि त हजुरको चाहिने ला मैले त चोरेर गल्ती गरेको छु, यो त नगर्नु पर्ने काम त भन्दैन, उसलाई त आफू ठिकै लागेर चोरे हुन्छ नि त।
होइन, तपाईँले एउटा कुरो नबुझे क्या,
तर अरू मान्छेले पो चोर देख्छन्,
होइन हिंसा नगर्ने भनेर भन्छन्, सिंहले हिंसा गरेन भने के खान्छ?
भोकै मर्छ के खान्छ।
यस, त्यही हो। तपाईँलाई चाहिँ त्यो के अरे, तपाईँ हामीले पनि खाएका चिज हिंसै हुन् क्या, सबै जुन बीज मरेर मारेर खाइन्छ त्यसलाई हिंसा भनिन्छ। हेर्नुहोस् अब कत्रो कत्रो सोचमा सोच्ने, ठुलो सोचमा सोच्ने हो भने सबै चिज हिंसा हो। बीज जति भएका चिजहरूमा चाहिँ बीजको चाहिँ सबै बीज खाइन्छ, त्यो बीजलाई मारिन्छ, चामललाई चाहिँ पकाइन्छ, धान कुटिन्छ, धानलाई कुटेर चामल बनाइन्छ, चामलको त बीज त मरो त मरेन।
यो त
त्यहाँले बीज मरेको चिज जति सबै हिंसा हो भने यस्तै जस्तो खाइरहेको मान्छेलाई तपाईँ चाहिँ जहिले पनि तपाईँ बुझ्नुहोस्, खाइरहेको मान्छे जो छ त्यसले त्यो छुट्दाखेरि त्यसलाई कत्रो ठुलो पिर पर्छ। तपाईँलाई चाहिँ जो राज्यले त रिटायर भइस् भनेर चाहिँ जो पठाउँदा त कर्मचारीहरू कति चाहिँ जो बेखुसी भएर चाहिँ घर निक्लन्छ, उसलाई त्यही पनि चाहिँ के अरे पेन्सन दिएर पठाउँदाखेरि
अहिलेका यिनी बुढाहरूको यो खाइपाई आएपछि बिग्रिन्छ
खाइ पाइ आएकै बुढाहरूलाई चाहिँ त्यो छोड्न नसकेका हुन्, अरू केही पनि होइन।
भनेपछि यिनलाई पनि थाहा छ वास्तवमा अधिवेशन चाहिँ गर्ने कुरा खराब होइन भन्ने उनलाई थाहा छ।
होइन, अब यस्तो भयो, अधिवेशन चाहिँ यो अस्तिको 23 भदौ 23 र 24 को आन्दोलन नभएको थियो भने बुढाहरू सजिलै जान्थे। तर अब के हो भने 23 र 24 को आन्दोलनले एउटा के भने उमेर समूहमा झारिदियो क्या। उमेर समूहमा झारिदिएपछि बुढाहरूलाई अहिले चाहिँ अलिकता कता कता हामीलाई ल्याउँदैनन् कि भन्ने होला। तर इमान्दार बुढा छन् भने सबै आइहाल्छन्, बैमान बुढा छन् भने आउँदैन।
फेरि यो बाहिर भन्छ नि त सानो फेसबुकमा दुनियाँमा पार्टी फुटाउन लागे के गर्न लाग्यो भन्छ नि, अब त्यो त
यता केही के त मैले सुन्नु न, पार्टी फुटाउन लाए भनेर सान्त्वना लिनलाई चाहिँ पार्टीमा बसेका साथीहरूलाई सान्त्वना लिनलाई हो। अब कसैलाई सबैलाई थाहा भइसक्यो पार्टी फुटाउन लागेका हुन् कि पार्टीलाई चाहिँ सशक्त बनाएर लान खोजेका हुन् भन्ने कुरा सबैलाई थाहा भइसक्यो नि त। अब
फेरि हेर्नु अब जस्तो महामन्त्री जस्तो गगन थापा अथवा विश्वप्रकाश शर्मा उहाँहरूकै कुरा गर्दाखेरि नि अब यसरी हेर्दाखेरि अब जो मान्छे 6 महिना 15 दिनपछि प्रधानमन्त्री सभापति हुने चाहिँ हुँदैछ,
होइन गगनले विश्वले अहिले पार्टी फुटाउनु किन पर्यो? जसले 5 महिना कुर्दाखेरि चाहिँ उनले नै जित्दैछन्, उनीहरूकै चाहिँ उनीहरूले नै जित्दैछन् भने उनीहरूले नै पार्टी त उनीहरूकै हातमा गइगयो नि, अनि किन चाहिँ पार्टी फुटाउँछन् भने त्यसमाथि पनि अर्को एउटा चाहिँ होइन, मैले नबुझ्या हो कि पार्टी फुटाउँदैछन् भने जसको 55% झन् 54 पोइन्ट कति पर्सेन्ट उनीहरूको छ, त्यो 54% भएकाले पार्टी फुट्छ कि त्योभन्दा उँधो भएकाले पार्टी फुटाउँछ?
अनि किन त्यो पनि हजुर 14औं अधिवेशनका मान्छेहरू फेरि।
14औं अधिवेशनका जसले शेरबहादुरलाई 83% दिए होइन, 83% पोइन्ट कति छ?
हो
अब त्यत्रो दिनेले तिनै प्रतिनिधि राखेर लो अहिले चाहिँ जो विशेष महाधिवेशन गरौँ न त भन्दाखेरि पनि उहाँहरूलाई डर छ। यो त उहाँहरू त्यसको मतलब के छ भने उहाँहरूले सबैलाई पहिले चाहिँ जो किनेको हारे के अरे सबै किनेर चाहिँ जो जितेको हो कि भन्ने पो लाग्यो मलाई त।
यो नै बेर लाउँदैन बुढाहरू त चम्च।
होइन, त्यो लाग्यो कि, नत्र भने अहिले डराउनु पर्ने के छ?
ए
आफ्नै पार्टीका साथीहरू हुन्, ल जाउँ भने जाउँ अधिवेशनमा, ल सबै हामी लडौँ भन्न सक्नु पर्यो नि त।
फेरि त्यो हाम्रा उपसभापति हुनुहुन्छ नि, त्यो आज पनि यसो कता पढाएको थिएँ क्या दाजु, त्यो के अरे त्यो सहमतिमा भएन भने बरु म चाहिँ अधिवेशनै गर्न दिन्न, मिटिङ साह्रै साह्रै गर्छु के भने त्यो चाहिँ।
त्यस्तै हो। अब चिया खाने हो।
चिया ल्याउनु भयो?
अब बहिनीले अब धन्यवाद।
ए ल बहिनी मिठो चिया ल्याउनु भयो, धन्यवाद छ। नै होइन दाजु, यो त वास्तवमा नागरिकहरूको आँखामा चाहिँ पट्टी नै बाँधे आउँछ दाजु। अहिलेको नागरिकहरू जो हामी युवा भन्छौँ अथवा पढे लेखेका भन्छौँ, कम्तीमा सत्य र असत्य कुराको अलिअलि छेउछाउसम्म पुग्दिने चाहिँ गर्नुपर्छ क्या दाजु। जस्तो अब
होइन, सत्यको छेउछाउ जानुपर्छ कि असत्यको त छेउछाउ यिनीहरू गइसके, सत्यको छेउछाउ जाऊ के।
दाजु यो चाहिँ पार्टी फुटाउन लाग्यो रे, त्यसपछि के गर्न लाग्यो रे, के गर्न लाग्यो रे, यो सबै नक्कली हो भन्दा रहेछ फेरि आज तिम्रो बाजे।
होइन, मै छु नि महासमिति सदस्य, म के अरे महाधिवेशन प्रतिनिधि, मैले गरेको सही मेरै नक्कली हो त, म आफै नक्कली हुँ त।
अनि हुन्छ अहिले त कतिसम्म भएको छ भने दाजु, जिल्ला जिल्लामा फोन गरेर यो फिर्ता लिइदिनुहोस् न यताउता भन्ने पनि फोन जाँदो रहेछ फेरि, यता नक्कली भन्ने उता फोन गरेर फेरि कस्तो रमाइलो कुरा छ।
यो त यस्तो लाज बिनाका भए सबै लाज चाहिँ लाज घिन दुई तिनवटा कुराले नै उसलाई बाँध्छ क्या समाजलाई। एउटा कि लाजमा लाग्ने हुनु पर्यो, कि त्यसलाई घिन लाग्ने हुनु पर्यो, कि त्यसले बुझ्दै नबुझेको स्वाट हुनु पर्यो। त्यो बुझेको मान्छेले चाहिँ यो कुरै गर्दैन। हेर्नुहोस्, अब यो बुझ्दै नबुझेको स्वाट हो भने त अब यसले कुरो गरौँ, होइन भने त लाज घिन हुँदैन।
ओ यसो
महाधिवेशन महासमिति आएका भनेको मान्छे त परिपक्व काङ्ग्रेसका मान्छे हो नि त। उनले त चाहिँ जो मेरो कृत्य हो भनेर चाहिँ जो भन्न सक्छ आफूले गरेको सही।
नक्कली यो फेरि बुढा एक दिन बुढाहरू त जिन्दगीमा चुनावै लडेर रहेछ।
अब यो फटाइ कुरा क्या तपाईँलाई चाहिँ। अब मैले सही गरे हो, मलाई बोलाउनु न, म जतिखेर पनि मैले सही गरे हो भनिदिन्छु। मलाई मन परेन यो अहिलेको चाहिँ जो हाम्रो कार्य समिति मन परेन। अधिवेशन पनि गर्ने बेला भइसक्यो, नियमित अधिवेशन गर्ने बेला भइसक्यो। त उहाँहरू नियमित अधिवेशनमा नगइसकेपछि तपाईँ हामीले चाहिँ माग गर्ने त कुरो त हो नि, विशेष अधिवेशन गर या रेगुलर अधिवेशन गर।
तपाईँलाई त
अब ए दुइटै नगर्ने भन्ने पनि कोही हुन्छ? त्यो चाहिँ त्यो लाजको पसार हो।
तपाईँलाई फोन गरेर तपाईँ कुटिहाल्नुहुन्छ नि किन
मलाई फोन गरेर बोलाउनु न, म चाहिँ भनिदिन्छु।
यो
त्यो हुनाले अब यो चाहिँ के छ भने अब यहाँ जसले यो के अरे कृत्य भन्छ नि, त्यो मान्छे नै कृत्य हो। हेर्नुहोस्, भन्ने मान्छे नै कृत्य हो, नत्र भने महाधिवेशन महासमितिका मान्छेको चाहिँ कोही कृत्य हुन्छ?
त्यो त हुने सम्भावनै भएन। सबै साथीहरूले आफै साइन गरेका छन् बकाइदासँग। मान्छे त उकुस मुकुस भएको छ नि दाजु।
त्यो मलाई ल कृत्य नै रहेछ भने चाहिँ ल पार्टीले आह्वान गरोस् नि त, सम्पूर्ण चाहिँ जो महाधिवेशन महासमिति प्रतिनिधिहरू आउनुहोस्, तपाईँहरूको हस्ताक्षर हो होइन, होइन भन्ने जतिले यता गर्नुहोस्, हो भन्ने जतिले यता गर्नुहोस् भनेर दुईवटा फाइल राख्दै भइगयो नि।
त्यो अहिले यस्तो होला क्या दाजु, यो फेसबुकमा लेखेपछि सबै एकदम खतरा हुन्छ, क्याम्पेन हुन्छ भन्ने भए जस्तो बुझ्छु। त्यो कल्याण के अरे कल्याण गुरुङ के भन्ने सभापति लडेको थियो नि,
अब कल्याणजीका कुरो सुन्नुहुन्न, उहाँले 22 मत ल्याएको जम्मा, अनि केन्द्रीय सदस्य उहाँले नियुक्ति खाने, अनि उहाँले चाहिँ त्यो चाहिँ तपाईँलाई यो चाहिँ उहाँको अब त जित्नुहुन्न, नजितेपछि के गर्नु त, अब आउन पनि नआउनु होला फेरि।
यो चाहिँ प्रभु भगवान्, अब यो हाम्रा नेताहरूलाई सद्बुद्धि देऊ भगवान्, बेलैमा सद्बुद्धि देऊ। यो पार्टी फुटाउन लागेको, कसैलाई बिगार्न लागेको, भत्काउन लागेको, अब यो अधिवेशन हुने बित्तिकै कोही मान्छे चुनावमा नेता भइहाल्छ भन्ने पनि कुरा होइन। अब देशभरिका साथीहरूले मतदान गर्नुहुन्छ अनि जसले मतदानबाट जित्नु होला उहाँ चाहिँ सभापति होइन दाजु, पार्टीको नेता हुने हो। यो नहुने नहुने कुरा टिमको नाममा अथवा चाहिँ हजुरको कसैको व्यक्तिगत दाइ हो भाइ हो भन्ने नाताले चाहिँ हजुरको यदि हामीले बहस गऱ्यौँ, एकले अर्कोलाई पक्ष विपक्षमा डाइभर्ट गऱ्यौँ भने खतम हुन्छ।
होइन, टिम भनेको के हो? टिम भने त काङ्ग्रेस होला नि त, होइन?
पहिला त काङ्ग्रेसै बज्नु पऱ्यो त।
काङ्ग्रेसै टिम हो त। अनि अब कहाँको त्यो भित्रको टिम खोज्ने? त्यो त चाहिँ त्यो विधान अनुसार चल्ने क्या, विधान अनुसार हिँड्ने, विधान अनुसार हिँड्ने हो भने त महाधिवेशन गर्ने बेला भएन।
अनि सही हो। यसो एक वर्ष तपाईँहरू के चाहिँ हुँदो दाजु?
होइन, यत्रो वर्ष गर्दा त केही दुई पैसा केही काम गर्न नसकेकोले अब फेरि किन थप्नु पर्यो भने?
खतम छ यार, स्थिति खतम छ। तर जे होस्, अब यो आजको हो कि कहिले हो केन्द्रीय समितिको बैठक आज पनि हुँदैन भने जस्तो गर्थे के अरे। तर जे होस्, अब यो केन्द्रीय समितिको बैठकले एउटा बुद्धि पुर्याओस्, सद्बुद्धि दियोस्। अधिवेशन त गरिदिनु पऱ्यो कमसेकम होइन दाजु। अधिवेशन भइदियो भने कमसेकम सबै साथीहरूको विन विनको सिचुएसन पनि हुने, हाम्रा नेताहरूलाई सद्बुद्धि आओस् भगवान पशुपतिनाथ।
कसले राजाले हो?
दाजु यो बाबुको फोन आएको छ दाजु, अब एकछिन यहाँ बाहिर जानुपर्ने छ र छुट्टीमै दाजु। ल।